हामी विश्वासीहरू चाहिँ गुरुबा गुरुआमा अथवा पास्टर पास्टरनी आमा भनिन्छ होइन, हामीलाई यस्तो भयो प्रार्थना गरिदिनुहोस्, रोगी बिरामी भयो प्रार्थना गरिदिनुहोस्, हाम्रो यो निम्ति प्रार्थना गरिदिनुहोस्, हाम्रो बाहिर जाने निम्ति। याद गर्नुहोस्, यसो निहाल्नुहोस् कि होइन, यदि मैले बोलेको कुरा यानि कि म जुन छु नि, मैले बोल्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्छ होला होइन कि सत्य हो होइन भनेर जाँच्नुहोस् होइन, आफूले आफूलाई पनि हेर्नुहोस् कि यो चाहिँ सत्य हो। पहिला चाहिँ मैले पनि बुझ्दैन थिएँ होइन, तर हामीले चाहिँ अगुवा पास्टरहरूलाई एकदमै झन् प्रार्थनाको खाँचो पर्छ। जब जब तपाईँहरूले चाहिँ मण्डलीमा चाहिँ प्रार्थना गर्नको निम्ति घुँडा टेक्नुहुन्छ उपवास भएर होइन, अझै आँसुको साथ, आँसुको साथ भनेको धेरैजना चाहिँ नबुझ्ने हुने रहेछ। अनि आँसुको साथ यानि कि उपवासमा बस्दाखेरि जब प्रभुको नजिक जानुहुन्छ भने तपाईँलाई रुनु पर्दैन, आफै त पवित्र आत्मा भइकन आँसु आउँछ। अनि त्यो के भन्नु, त्यो आँसुको साथ प्रार्थना गरेको चाहिँ एकदमै सुनवाई हुन्छ। त्यो भनेको एकदम हृदयबाटको प्रार्थना हो होइन। प्रार्थना त हामी सबैले गर्छौँ, भन्ने गर्छौँ, प्रार्थना गरिदिनु ल यस्तो गर्दा भन्दा ए हुन्छ नि, हामीले प्रार्थना गर्छौँ। त्यो कस्तो प्रार्थना, त्यो चाहिँ के भने 2 मिनट 1 मिनट हुन्छ, हामी प्रार्थना गरिदियो, धन्यवाद प्रभु भन्यो, त्यो जसले पनि गर्छ। तर जब हाम्रो हृदयबाट हामीले प्रार्थना गर्छौँ भने त्यो चाहिँ परमेश्वरले सुनाइ भइकन त्यसको आशिष तपाईँहरूलाई पनि आउँछ, प्लस मण्डलीमा त यतिकै पनि आउँछ होइन। आज आफ्नो हुनसक्छ घर परिवारमा धेरै समस्या होला, कसैलाई विदेश जान, कसैलाई रोग बिरामी, कसैलाई खाना पनि अभाव होला होइन। हिजोको दिनमा मलाई पनि त्यस्तै थियो, यो सत्य कुरा भन्छु होइन, मलाई पनि त्यस्तै थियो। मैले चाहिँ सुरुमा मण्डलीमा त्यति बेला चाहिँ म विश्वासी पनि थिएन, ग्रहण गर्नुभन्दा एकै अगाडि चाहिँ मसँग पैसा हुँदैन थियो, म एकदमै एकदम हुन्छ पैसा हुँदैन थियो। अनि भेटिहाल्नु पनि भेटिहाल्दा नयाँ नयाँ होइन, लाज पनि लाग्ने, अनि पछि भेटी उठाउँदै आउँदै अब के गर्नु होइन, अनि 1 रुपियाँ निकाल्यो, त्यो सिक्का 1 रुपियाँ निकालेर अब हाल्नु त पऱ्यो होइन, अनि देख्ला भने यसो भने लाज लाएर हाल्थेँ कि। तर अहिले बुझ्छु, परमेश्वरलाई धेरै धन्यवाद, त्यो 1 रुपियाँ पनि परमेश्वरको लागि एकदमै महत्त्वपूर्ण थियो है, परमेश्वरलाई धेरै धन्यवाद भन्छु। अनि त्यसै कारणले गर्दाखेरि आज जब तपाईँले चाहिँ मण्डलीको निम्ति, विश्वासी तपाईँहरू साथीभाइको निम्ति, घर परिवारको निम्ति, अगुवा पास्टरको निम्ति होइन, जब उपवास बसेर घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, यदि घरमै गर्नुहोस्, मण्डलीमा आउनुहोस्, त्यो तपाईँहरूको इच्छा, तर प्रार्थनामा चाहिँ एकदम रहनु जरुरी छ होइन। आज दशांश दिनलाई चाहिँ 100 रुपियाँको ए 1000 रुपियाँको कति 100 रुपियाँ छुट्याइन्छ भने होइन, आज प्रार्थनाको दशांश तपाईँहरूले कसरी दिनुभएको छ, कति दिनुभएको छ याद गर्नुहोस्। बिहान उठ्ने बित्तिकै जुरुक्क उठ्यो, प्रभु धन्यवाद भने हतार छ कुद्यो होइन, त्यो मात्रै होइन, परमेश्वरले चाहिँ हरेक समय कुरेर बस्नुभएको छ, मेरो छोराछोरीले चाहिँ कहिले चाहिँ मलाई खोज्ला, कहिले चाहिँ मलाई भन्ला, उसको दुःख चिन्ता फिक्री मसँग भन्ला भनेर चाहिँ परमेश्वरले कुर्नु भएको छ। जब तपाईँले त्यहाँनिर आज 5 मिनट गर्नुहुन्छ, भोलि 10 मिनट, भोलि पर्सि 15 मिनट होइन, परमेश्वरलाई त्यो समय यानि कि प्रार्थनाको समय यानि प्रार्थनाको दशांश पनि दिनुहुन्छ भने अनि परमेश्वर तपाईँहरूको जीवनमा तपाईँले गर्नु पर्दैन होइन, तपाईँले गर्नै पर्दैन, परमेश्वर आफैले, त्यो तपाईँको चिन्ता विषयको कुरा होइन, त्यो परमेश्वर आफैले नै गर्नुहुन्छ। यहाँ लुका 11 को यहाँनिर छ, त्यो सबैले सुनिराख्ने कुरा हो, सुन्दाखेरि त केही जस्तो लाग्दैन होइन। माग त दिनेछौ, खोज त भेटाउनेछौ भन्ने कुरा त जहिले पनि सुनिरहेको कुरा, त्यही कुरालाई लिएर, त्यही वचनलाई लिएर एकदमै न्यारेर घुँडा टेकेर परमेश्वरको नजिक जानुहोस् त, त्यो कति अमूल्य छ त्यो वचन, र कति अमूल्य छ त्यो परमेश्वरले त्यो हामीलाई भन्नुभएको कुरा। किन त्यसै भन्नुभएको, हामीलाई त्यसै भन्नुभएको होइन नि, माग त म दिनेछु भनेर किन भन्नुभयो त, त्यो त्यत्तिकै भन्नुभएको होइन। साँच्चै नै आज घचघचा म ढोका खोल्छु भनेर परमेश्वर त्यत्तिकै भन्नुभएको छैन। यानि कि यहाँ मण्डलीमा ढोका घचघचा गर्नुभएको होइन, तपाईँको हृदयको ढोका खोल्नु भएको होस् परमेश्वरलाई। आज हामी मण्डली विश्वासी क्रिस्चियनहरू चाहिँ किन गरिब हुन्छौँ, किन गरिब छौँ धेरै? एकदमै आफूले जाँच्नुहोस् होइन। हाम्रो मन जीवनमा क्रिस्चियन धेरै जस्तो क्रिस्चियनहरूमा चाहिँ धेरैमा चाहिँ मैले देख्छु नेपालमा चाहिँ है, अनि बाहिर पनि छ, जति कि विदेशीहरू भनेको त विदेशी भइहाल्यो होइन। किन त आज हामी गरिब छौँ त, किन हामीले चाहिँ आशिष पाएको छैनौँ त? एक दिन जब मैले बाहिर जानुभन्दा अगाडि चाहिँ म चाहिँ एकदम उपवासमै थिएँ होइन, बढीजसो उपवासमै रहन्छु। अनि त्यति बेला चाहिँ एकदम पवित्र आत्माले चाहिँ म गाडीमा हिँड्दैछु, यता यो जाउलाखेलबाट आउँदै थिएँ अनि जाँदै थिएँ, अनि परमेश्वरले मलाई भन्नुभयो कि मैले एकजना आन्टी जुन आज जस्तो चर्चमा आउनुभएको थियो, अनि उहाँले चाहिँ अन्य मतलब क्रिस्चियन हुनुहुन्थेन, अनि उहाँले चाहिँ बिरामी हुनुहुँदैछ, हामीहरूलाई प्रार्थना गरिदिनु, तपाईँले पहिला सुन्नुभएको थियो सुसमाचार भनेको छैन, यस्तो यस्तो भनेको थियो निको हुन्छ भनेर, त्यही भएर आएको भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले नि भोलिपल्ट त्यो गाडीमा हिँडिरहेको मैले सोचेँ, प्रभु आज निको हुनलाई त आएको छ, प्रार्थना गरिदियो भनेको छ। तर मैले त्यति बेला चाहिँ यसरी प्रार्थना गरेँ, प्रभु उसको आत्माले तपाईँलाई चिनोस् मात्रै भनेर प्रार्थना गरेँ होइन। मैले यो भनेको उसको रोग निकोस् भनिनँ है, किन जब परमेश्वरलाई पाएको छैन, जब परमेश्वरलाई चिनेकै छैन, ऊ चङ्गै हुन्छ, उसले त बिर्सिन्छ नि होइन। अनि मैले त्यसरी प्रार्थना गर्दै अनि भोलिपल्ट त्यो याद आयो, अनि मैले सम्झिरहेको थिएँ, परमेश्वरले भन्नुभयो छोरी हेर आज चाहिँ होइन, आज संसारमा जति पनि यो चाहिँ क्रिस्चियनभित्र परमेश्वरलाई चिनेका व्यक्तिहरूले के यति धेरै यति धेरै परमेश्वरको अगाडि चाहिँ त्यो प्रार्थनाको विषयहरू छ कि भन्नुहुन्छ भने परमेश्वरलाई पनि कुन दिउँ कुन नदिउँ।
परमेश्वर आफै पनि सोच्दै हुनुहुन्छ, किन परमेश्वरलाई चाहिँ मान्छेले चाहिँ हामी विश्वासीले यति धेरै प्रार्थना गर्छ, प्रभु मेरो रोग निको होस्, प्रभु मलाई गाडी चाहियो, प्रभु मलाई घर चाहियो, मलाई जग्गा चाहियो, मलाई जब चाहियो, मेरो असल श्रीमान चाहियो, असल श्रीमती चाहियो, मेरो श्रीमतीको लागि यो चाहियो, मेरो छोरा यो लागि। त्यो चाहिँ सबसे धेरै प्रार्थना विषय के रहेछ, प्रभुको अगाडि रहेछ। अनि मैले प्रभुलाई भने, अनि मैले परमेश्वरलाई सोधेँ, अनि आत्मामा कुरा गर्दै थिएँ, अनि परमेश्वरले भन्नुभयो, प्रभु भनेर भने, अनि परमेश्वरले भन्नुभयो, तर परमेश्वरलाई आत्माबाट खोज्ने, यानि कि आफ्नो हृदयबाट सोध्ने, प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा, मैले के गर्नुपर्ने भनेर सोध्ने चाहिँ के थियो, थोरै मात्रामा, थोरै मात्रामा थियो। साँच्चै नै आज हामी कस्ता छौँ त? त्यो थोरै मध्येमा छौँ कि त्यो धेरै मध्येमा छौँ? आफूले आफूलाई एकदमै जाँच्नुहोस् है। हुन्छ, धन्यवाद। अनि यो घडी चाहिँ फेरि पनि के भन्छु, किनभने अहिले यहाँ धेरैजना जवान जवानहरू देख्दैछु, अनि हाम्रो उता कतारमा पनि धेरैजना जवान जवानहरू हुनुहुन्छ होइन। किनभने जवान अवस्थामा चाहिँ परमेश्वरको काम गरेको परमेश्वरलाई मनपर्छ। बुढाबुढी भइसकेपछि 30 कटेर 40 कटेर भनौँ न 50 कटिसकेपछि त संसारको मान्छेले पनि घन्टी बजाएर भजन गाएर बस्छ। क्रिस्चियनमा पनि अब ल प्रार्थना गरौँ सेवासँग दिने के त, धेरै जस्तो अलिक बुढाबुढीहरू हुन्छ नि, जवानहरू त धाउँदैन होइन। जवानहरूलाई त कस्तो हुन्छ भने परमेश्वरले चाहिँ जवान अवस्थामा परमेश्वर काम गरेको मन पराउनुहुन्छ भने शैतानलाई पनि जवान अवस्थामा चाहिँ आफूपट्टि तान्नलाई एकदमै सजिलो हुन्छ अरे के। किनभने एउटा संसारको कुराहरू देखाएर लोभ लालच व्यभिचारमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर होइन परीक्षामा पारेर एकदमै छिटो सजिलो हुन्छ अरे। तब परिपक्वता भइसकेपछि त शैतानलाई पनि त गाह्रो हुन्छ नि तान्नुलाई। त्यो एकदमै याद राख्नुहोस् होइन। यहाँ भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ होइन, र म आफै पनि छु, मेरो लागि पनि हो है। धन्यवाद भन्छु। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यूहन्ना 3:16 हेरौँ है वचनलाई। यूहन्ना 3:16, यो तपाईँहरूले सधैँ सुनिराख्नु भएको छ, तर आज यो छोटो पदबाट चाहिँ मैले लिएर आएको छु। यहाँ परमेश्वरले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। साँच्चै नै आज परमेश्वर त्यो समयमा परमेश्वर स्वयं आफै होइन, हामी जसरी हाम्रो माझमा अहिले हामी खडा छौँ त्यसरी परमेश्वर येशू ख्रीष्ट स्वयं मानिसहरूको माझमा खडा भइकन चाहिँ यसरी चाहिँ वचन बोल्नुभयो होइन। त्यति बेला म धन्य भन्छु ती व्यक्तिहरूलाई जो यूहन्ना, पत्रुस जति पनि प्रभुसँग समय बिताउन पायो, येशू ख्रीष्टलाई देख्न पायो। हामीले देखेका छौँ, यहाँ हामी मध्ये कसैले येशू ख्रीष्टलाई अहिलेसम्म देख्नु भएको छ? छैन नि होइन। स्वर्ग नर्क जानेर गएर आउने गवाई दिनेहरूले पनि भन्नुहुन्छ परमेश्वरको चाहिँ यहाँभन्दा माथि देखेको छैन रे, यहाँभन्दा मुनि मात्र। इभन म आफैले पनि जब प्रार्थना गर्दैछ नि फेस टु फेस परमेश्वरको कसैले पनि देखेको छैन, तर यहाँभन्दा मुनिको कुरा चाहिँ परमेश्वरको निम्ति चाहिँ परमेश्वरको चाहिँ देखेको छ भनेर उनीहरूले पनि गवाई भन्नुभएको छ है। साँच्चै नै आज धन्य हुन् तिनीहरू जसले कि येशू ख्रीष्टसँगै उठे, बसे, खाए, हिँडे होइन, येशू ख्रीष्टसँगै प्रार्थना गर्न पाए र पनि के भयो त, बुझेनन् र पनि चिनेनन् है। हामी त एउटा सुनाइ, एउटा भनाइले, एउटा वचनद्वाराको पढाइले परमेश्वरमा विश्वास गर्न पाएका छौँ। धन्य हो हामीहरू पनि जो कि एउटा नदेखि पनि येशू ख्रीष्टसँग हामी त्यो समयमा सँगै नभए पनि आज वचनद्वारा हामीले चाहिँ सुन्न पाएका छौँ, देख्न पाएका छौँ, हेर्न पाएका छौँ, परमेश्वरको अचम्मको कामहरूलाई पनि हामीले देख्न पाएका छौँ है। परमेश्वरले भन्नुभयो संसारलाई चाहिँ यति प्रेम परमेश्वरले गर्नुभयो र त्यो संसारमा भएको को त तपाईँ हामी होइन, तपाईँ हामी छौँ। आज तपाईँ हाम्रो जीवनमा जिउने चाहिँ कस्तो छौँ त? तपाईँ हामीले के परमेश्वरले चाहेको जसरी हामी जिउन सकेको छौँ होइन? आज परमेश्वरले हामीलाई चाहिँ के को लागि खटाउनु भयो? अनि छोरा जा, त दिनभरि काम गर, अनि बेलुका आइज, त एकछिन प्रार्थना गर, सुत त पक्कै भन्नुहुन्न होइन। त धन सम्पत्ति प्रशस्त भएर काम गर, मेरो निम्ति तैँले समय नै परमेश्वरले अवश्य भन्नुहुन्न होइन। परमेश्वरले त संसारलाई प्रेम गरेर चाहिँ उहाँको एक्लै पुत्र येशू ख्रीष्ट दिनुभयो, किन हाम्रो निम्ति। आज तपाईँहरूले साँच्चै नै बाइबल कतिको पढ्नुहुन्छ मलाई थाहा छैन है। अनि मैले पनि कतारमा हुँदाखेरि कामको कारणले गर्दा कतिचोटि पढ्न पाएको थिइनँ, म त परमेश्वर समय प्रार्थना बिताउन पाएको थिइनँ। र यसपालि चाहिँ त्यो कामलाई चाहिँ क्यान्सल गरेर रिजाइन गरेर चाहिँ अनि अहिले चाहिँ काम थोरै तर सेवामा धेरै समय भनेर चाहिँ अनि अहिले छुट्टीमा आएको छु होइन। त्यसै कारणले गर्दाखेरि यो वचनले त्यही भन्छ कि साँच्चै नै संसारलाई यस्तो प्रेम गर्नुभयो जसले कि येशू ख्रिस्ट मात्र दिनुभयो होइन। जो येशू ख्रिस्ट किन दिनुभयो? येशू ख्रिस्टले आज हाम्रो निम्ति भनेर त्यसै मर्नु भएन। अहिले तपाईँले हृदयको साथमा परमेश्वरलाई सोध्नुहोस्, खोज्नुहोस्, प्रभु तपाईँसँगै यहीँ नै हुनुहुन्छ, तपाईँको नजिक हुनुहुन्छ, तपाईँसँग बोल्न चाहनुहुन्छ हरेक कुरा होइन। तपाईँले मानिससँग क्वेसन गर्नु पर्दैन कि मलाई यस्तो भयो उस्तो भयो भनेर है। तपाईँ परमेश्वरसँग क्वेसन गर्नुहोस्, उहाँ आफैले नै उत्तर दिनुहुन्छ, जवाफ दिनुहुन्छ। आज संसारलाई त्यत्तिकै परमेश्वरले बनाउनु भएन, त्यत्तिकै सृष्टि गर्नु भएन। नोआको पालामा हेर्नुहोस् त होइन, आदम र हब्बाको पालामा जब आदम र हब्बालाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुलाई बनाउनु भयो त? उहाँको त्यो सुन्दर बगैँचा होइन, त्यो सुन्दर ठाउँ हेर्नुको निम्ति सृष्टि गर्नुभएको थियो नि सुरुमा त होइन। तर के भयो त? उहाँले गल्ती गर्नुभयो, जुन कुरा नगर भन्नुभएको त्यो कुरा गर्नुभयो। त्यो कुरा गरेको कारणले गर्दाखेरि के भयो त? उहाँहरूलाई पृथ्वीमा पठाइयो, यानि कि संसारमा पठाइयो। जुन कारणले गर्दा आज उहाँहरूको गल्तीको कारणले गर्दा हामी आफैले पनि भोग्दैछौँ कि छैनौँ? आमाहरूलाई थाहा होला नि, नानी जन्माउँदा कस्तो गाह्रो हुन्छ होइन। त्यो किनभने उहाँहरूलाई श्राप परमेश्वरले दिनुभयो। अनि छोरा मान्छेहरूलाई त्यो एउटा जमिनमा काम नगरेसम्म खान पाउँछ भनेको छ नि, देश विदेश किन धाउनु पर्यो? घर परिवारको लागि त धाइरहेको छ होइन। त्यो किनभने परमेश्वरले श्राप दिनुभयो। यो होइन कि परमेश्वरबाट सधैँ गुलियो कुरा मात्रै आउँछ, परमेश्वरबाट सधैँ आशिषको कुरा मात्रै आउँछ। परमेश्वरबाट तितो पनि आउँछ, छडी पनि आउँछ, र परमेश्वरबाट चाहिँ के हुन्छ त? सबै कुरा परमेश्वरबाट हुन्छ। जुन परमेश्वरले आशिष दिनुहुन्छ त्यो परमेश्वरले आशिष लिनु पनि हुन्छ। अनि परमेश्वरले जब आदम र हब्बा चाहिँ पृथ्वीमा दिनु हुँदाखेरि चाहिँ उहाँले मार्नु भएन, उहाँहरूलाई कहिले पनि मार्नु भएन। उहाँलाई के गर्नुभयो? छोडिदिनु भयो। अनि पछि आशिष पनि दिनुभयो होइन, अनुग्रह गरेर आशिष दिनुभयो। किनकि परमेश्वरले बनाएको सृष्टि हो नि त आदम र हब्बा, र हामी यति धेरै आज भएका छौँ होइन। आशिष दिनुभयो। त्यसै कारणले गर्दाखेरि आज चाहिँ नोआको पालामा पनि होइन, त्यो मान्छेहरू चाहिँ त्यति पापमा फसे, धेरै मान्छे पापमा, जुन कि अहिलेको अवस्था त्यस्तै छ, अहिलेको सिचुएसन, अहिलेको सृष्टि, अहिलेको पृथ्वीमा चाहिँ मानिसहरू त्यस्तै अवस्था छ, नोआको जस्तै छ। तपाईँहरूले कतिको पढ्नुहुन्छ बाइबलमा, र सायद यो जिजसको मुभीहरू तपाईँले हेर्न नै सक्नुहुन्छ जो इङ्ग्लिसमा हुन्छ होइन, कति चाहिँ नेपालीमा हिन्दीमा ट्रान्सलेट गरेको हुन्छ। कति कुरा मुभी हेर्दाखेरि पनि बुझिन्छ। सांसारिक फिल्म हेर्नुको सट्टा एउटा त्यो क्रिस्चियनको एउटा जिजस मुभीहरू हेर्नुहोस्, धेरै कुरा त्योबाट पनि सिक्नुहुन्छ तपाईँले है। आफ्नो मोबाइलमा तपाईँहरूले यदि कुनै पनि संसारको गीत, संसारको फिल्म होइन, त्यो नाचेको राख्नुभएको छ भने अहिले हटाउनुहोस्, त्यो परमेश्वरलाई मन पर्दैन, त्यो हटाउनुहोस् है। अनि नोआको पालामा धेरै पाप भएको कारणले गर्दाखेरि ती मानिसले भनेकै नमान्दाखेरि नोआलाई परमेश्वरले चलाउनु भयो। नोआको परिवार मात्र धर्मी परमेश्वर देख्नु भएर उहाँहरूलाई चाहिँ हटाउनु भयो र त्यत्रो ठुलो डुङ्गा बनाउनु भयो होइन। त्यो डुङ्गा बनाउन उसले सक्छ सक्दैन, परमेश्वरद्वारा त्यो भयो, किनकि पृथ्वी नष्ट गर्नु थियो। अनि परमेश्वरले चाहिँ त्यो खटाउनु भएको कारणले गर्दा नोआले भन्दाखेरि कसैले सुन्यो सुनेन। साँच्चै नै आजकल र यी दिनहरूमा पनि हो जाँच्नुपर्छ, धेरै कुराहरूको आवश्यक छ। तर मान्छेहरूले चाहिँ के गर्छन्, अहिले तपाईँहरू उहाँ सुसमाचार सुनाउन जानु बाहिर कसैले सुन्छ सुन्दैन। तर एकदमै त्यो मधेसी आएर रमाइलो चटक देखाउनुहोस् त अति धेरै मान्छे भेला हुन्छ, हो कि ल भन्नु त। तर परमेश्वरको कुरालाई के गर्छ त? इन्कार गर्छ। त्यो तपाईँलाई इन्कार गरेको, त्यो परमेश्वरलाई इन्कार गरेको है। आज संसारलाई परमेश्वरले चाहिँ संसारलाई त्यसै कारणले गर्दा प्रेम गर्नुभयो। मानिस चाहिँ आज के भएको छ? पापमा छ सबै। सत्य कुरा मण्डलीमा आउनुभएको छैन। अघि म हेर्दै थिएँ, म सोच्दै पनि थिएँ होइन कि तपाईँहरू क्वायरमा खडा हुन्छ दाजुभाइहरू होइन, दिदीबहिनीहरू। आज धेरै मण्डलीमा त्यस्तो पनि हुन्छ है कि पाप गर्दैछ तर आएर क्वायरमा उभिएको हुन्छ, व्यभिचार गर्दैछ आएर क्वायरमा उभिएको हुन्छ होइन, सेवामा आएको हुन्छ। अनि जस्तै अब शुक्रबार आएर प्र्याक्टिस गर्नु पनि गरेको हुँदैन, हतार हतार आएर सङ्गति छ भने आएर डाइरेक्ट नउभिनुहोस्, पहिला आफूलाई आफूलाई जाँच्नुहोस् होइन कि मैले चाहिँ के गरेँ, म हिजो आउनु भ्याइनँ भनेको तल बस्नुहोस् होइन। किनकि तपाईँको क्वायरमा उभिएर त्यो लिड गर्ने होइन एउटा योग्यको हुनुहुन्छ कि हुनुहुन्न, आफूलाई आफूलाई एकदमै जाँच्नुहोस्। किनकि आजको वर्सिपमा कतिले आशिष पाउनुभयो मलाई थाहा छैन, तर मैले चाहिँ एकदम पाएँ होइन। किनभने जब तपाईँ तयारीको साथमा आउनुहुन्छ त्यो आशिष यति आनन्दमय र यति आशिषमय हुन्छ होइन। एकदमै वर्सिप गर्ने टिम, एउटा सञ्चालन गर्ने र वचन बोल्ने लगायत मण्डली चलाउनको निम्ति चाहिँ यो सबै कुरा मिल्नु आवश्यक छ। मैले किन सोधेँ भने सुरुमा त्यो मण्डली सिस्टमेटिक ढङ्गले चलाउनको निम्ति किन सोधेँ भने कति मण्डलीमा मैले देखेँ कि नानीहरू पुरा छ्यालबाल भइरहेछ होइन, म वास्ता छैन, त्यो मतलब छैन होइन, अनि विश्वासीले चाहिँ पास्टरलाई गनेको छैन। यो सत्य कुरा बोल्दैछु, सबैमा त्यस्तो हुँदैन, कुनै कुनैमा हुन्छ है। सत्य कुरा बोल्दैछु कि पास्टरलाई गनेको छैन, पास्टरभन्दा अगुवा लिडरभन्दा चाहिँ आफूहरू चाहिँ अगाडि बढ्ने होइन, उहाँहरूको जहाँ पास्टरको यसो यसो भनेर कुराकानी, यो देखेको र सुनेको भएर मैले भनेको छु है। अनि किनकि एउटा बाउआमाको अन्डरमा रहनु आवश्यक छ। जसरी येशू ख्रीष्टलाई तपाईँ बाइबलमा पढ्नुहोस्, बाइबलको एक एक पदमा हेर्नुहोस्, येशू ख्रीष्टले चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि के भन्नुभएको छ? पिता तपाईँको इच्छा पुरा होस्, तपाईँले नै गर्नुहोस्। पितालाई पुकारेको छ नि पहिला, भनेको उहाँलाई जुन यहाँ पठाउनु भयो होइन, उहाँलाई उहाँले सोध्नु भएको छ होइन, बाउलाई सोध्नु भएको छ भने हामी पनि त हरेक काम गर्दाखेरि, हरेक चङ्गाइको काम गर्दा, हरेक प्रार्थना गर्दाखेरि पनि येशू बुवा भनेर प्रार्थना गर्छौँ नि। त्यस्तै आज हाम्रो मण्डलीमा पनि, हाम्रो परिवारमा पनि बाउआमाको आज्ञाकारितामा प्लस लगायत आज आफ्नो अगुवा लिडरको, पास्टरको आज्ञाकारितामा हुनु चाहिँ एकदमै आवश्यक छ। घर हो, ठाकठुक त भइहाल्छ होइन। जस्तै आगोमा पनि अहिले तपाईँहरू पकाउनु होला क्रिसमसमा होइन, दाउरा यत्तिकै त बल्दैन, यता यता गर्नुहुन्छ अनि घुसार्नुहुन्छ, फुक्नुहुन्छ होइन, अनि मात्र बल्छ अनि पाक्छ नि खाना। घर हो, सानोतिनो कुरा चाहिँ भइहाल्छ होइन। मैले भन्न खोजेको चाहिँ त्यो कि परमेश्वरले चाहिँ हामीलाई यति प्रेम गर्नुभएको छ होइन, जुन कि नोआको पालामा पनि होइन, आज परमेश्वरले चाहिँ ती पापी व्यक्तिहरूलाई हटाएर फेरि नोआको परिवारदेखि नै हामीलाई चाहिँ खडा गर्नुभएको छ। आज हामीलाई चाहिँ परमेश्वरको काम गर्नको निम्ति खडा गर्नुभएको छ। परमेश्वरले चाहिँ आज येशू ख्रीष्टलाई त्यसरी यस संसारमा पठाउनु भएन। आज सोच्नुहोस् त, त्यो यदि तपाईँलाई मैले यहाँ अगाडि राखेर र अहिले तपाईँलाई मैले त्यो कोर्राको चोट जति येशू ख्रीष्टलाई दियो त्यति म तपाईँलाई दिन्छु भने के तपाईँ सहन सक्नुहुन्छ? सक्नुहुन्न। इभन यति तातो पानीले हात पोल्यो भने पनि तपाईँहरू के गर्नुहुन्छ? आत्तिनुहुन्छ, फुफू गर्नुहुन्छ होइन भने सोच्नुहुन्छ। येशू ख्रीष्टको शरीरमा एउटा पनि ठाउँ नरहिकन त्यो चोटले हान्दा त्यो रगतै रगत भएको थियो, त्यो एक ठाउँ पनि थिएन कि जुन एउटा औँला राख्ने ठाउँ पनि थिएन भनेर चाहिँ भन्नुभएको छ है। कस्तो भयो होला सोच्नु त्यो पीडा, त्यो के उहाँको निम्ति हो? उहाँ स्वर्ग जानलाई हो होइन नि, उहाँ त अलरेडी स्वर्गबाटै आउनुभएको होइन, त्यो तपाईँहरू हाम्रो लागि हो। आज प्रभु भोजको दिन पनि रहेछ होइन। आज जाँच्नुहोस् आफूलाई, कहाँनिर चुक्नु भएको छ, आज कहाँनिर गल्ती गर्नुभएको छ। म हिजो मैले गुरुआमाले मलाई हिजो वचन बोल्नु ल भोलि भन्नुभएको थियो, मैले चाहिँ मेरो श्रीमानलाई अनुमति नमागेसम्म म चाहिँ बोल्दिनँ भनेर चाहिँ म उहाँलाई चाहिँ भन्न, तर मैले मनमै राखेँ। अनि उहाँले बस्नु भन्नु, मलाई एकदमै यहाँ बसेर प्रार्थना गर्नु मन थियो बेलुका होइन, तर मैले मेरो श्रीमानलाई सोधेको थिइनँ अनि उहाँ बिजी हुनुहुन्थ्यो। अनि अहिले पछि फोन गर्छु भन्नुभयो, अनि मैले कुरेँ अनि म गएँ। अनि हिजो बेलुकै गर्नुपर्ने, उत्तर दिनुपर्ने, त्यो पनि भएन। म पनि मेरो श्रीमानलाई कुरेर बसेँ होइन, कतिचोटि श्रीमान श्रीमती होइन एउटा हुन्छ, त्यो चाहिँ आज्ञा पालन हुनुपर्ने रहेछ। अनि कुरेर बसेँ अनि गर्नु भएन। अनि प्रभुको परमेश्वरले चाहिँ मलाई यो वचन भनेर बोल भनेर देखाइसक्नुभयो है, भनिसक्नुभयो। अब के गर्ने, श्रीमानको अनुमति पनि चाहियो। अनि पछि प्रार्थना गरेँ, बिहान उठेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि साँच्चै जसरी प्रार्थना गरेँ त्यसरी नै उहाँले कल ब्याक गर्नुभयो। अनि मैले भनेँ, अनि त्यसपछि हुन्छ राम्रोसँग बोल यसरी भन्नुभयो, अघि पनि मैले भनेँ। अनि बल्ल मैले अनि गुरुआमालाई फोन गरेँ, फेरि फोन पनि धेरै पछि उठ्यो है, उहाँहरू यता बिजी हुनुहुँदो रहेछ। अनि उठिसकेपछि अनि मैले चाहिँ त्यसरी चाहिँ अनुमति लिएर चाहिँ गरेँ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ साँच्चै नै आफूलाई आफूलाई जाँच्नुहोस्। आज प्रभु भोजको दिन छ होइन, यदि परमेश्वरले भन्नुभएको छ बितेको कुरालाई बिर्सी होइन, नयाँ कुरा गर्दै परमेश्वरले हुनुहुन्छ होइन। आज होइन, हिजोसम्म अहिलेसम्म तपाईँले एकछिन अगाडिसम्म गरेको गलत कुरालाई पनि छोड्नुहोस्, प्रभुमा क्षमा माग्नुहोस् होइन, र प्रभु भोज लिनुहोस्। यदि तपाईँ लिन सक्नुहुन्न भने मैले यस्तो गरेको छु भन्ने लाग्छ भने चाहिँ नलिनुहोस्, किनकि प्रभु भोज लिन भनेको साधारण कुरा पनि होइन, र यहाँ पुलपिटमा उभिन भनेको साधारण कुरा होइन, चाहे त्यो सञ्चालन होस् चाहे वर्सिप होस्। म चाहिँ त्यो ठान्छु है। अब तपाईँहरू चाहिँ कस्तो सोच्नुहुन्छ? अनि त्यसै कारणले गर्दाखेरि आजको यो दिन साँच्चै नै आज परमेश्वरको निम्ति परमेश्वरले हामीलाई दिनुभएको छ है। अनि फेरि पनि यूहन्ना 12:46 वचनलाई हेर्नेछु। यूहन्ना 12:46। बाइबल चाहिँ हामीले चाहिँ बोक्ने गर्नुपर्छ ल, किनभने जब हामी बाइबल बोकेन भने चाहिँ हर समय हर घडी जहाँ गए पनि हामी तयारी हुनुपर्छ। किनभने कति बेला कसले वचन ल भाइ बोल ल बहिनी बोल भन्यो भने चाहिँ लाजमा नपरोस् है, किनभने आजकल धेरैजनाले मोबाइल चाहिँ बोक्ने गर्नुहुन्छ, मोबाइलमा नै बाइबल बनाउनुहुन्छ, त्यो पनि राम्रो कुरा हो, तर पनि बाइबलै बोके अझ असल हुन्छ। भेट्नुभयो होला है। हुन्छ, अझ हाम्रो दाइले पढिदिनुहोस्।
म संसारमा ज्योति भएर आएको छु, ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस्।
आमेन। है, कति मिठो वचन छ, कति मिठो वचन छ है। साँच्चै नै परमेश्वर संसारमा ज्योति भएर आउनुभएको छ। कसको लागि आउनुभयो? हाम्रो लागि, होइन? कतिपय कस्तो हुन्छ भने, मैले उता बाहिर पनि देखेको छु र यहाँ नेपालमा पनि, होइन, धेरैजनालाई चाहिँ जब, किनकि आत्माको कुरा आत्मासँग, आत्मामा भिजेकोलाई थाहा हुन्छ, होइन? त्यसरी वचनमा गएको कुरा चाहिँ वचनमा गइने व्यक्तिहरूलाई थाहा हुन्छ। जब हामी सिक्दैछौँ भने उहाँहरूलाई कति कुराहरू अलमल्ल पर्नुहुन्छ, होइन? त्यसैले कारणले गर्दाखेरि वचन पढ्नु आवश्यक छ, प्रार्थना चाहिँ गर्नु आवश्यक छ है। अनि धेरैजना चाहिँ अहिले वचन सुन्यो सुन्यो होइन, पुलपिटबाट एकदम पवित्र आत्माको अभिषेक गर्यो, एकदमै अगमबाणी बोल्यो, एकदमै अनि वचनले हान्यो हान्यो, भरे के गर्नुहुन्छ, यहाँ सुन्नुहुने रहेछ। धेरैजनालाई म देखेकै पनि छु, यहाँ सुन्नुहुन्छ, यताबाट उता निस्केपछि फुत्त फालेर जानुहुने रहेछ क्या। तर म चाहिँ के भन्छु भने वचन जस्तो सुकै व्यक्तिले बोलोस्, या सानोले होस् या ठुलोले होस् या पापी व्यक्तिले होस् या धर्मीले होस्, उसले त परमेश्वरको बाइबलबाट वचन बोलेको हो नि, एउटै शब्द किन नहोस्, होइन? त्यसलाई हेर्नुहोस्। यो नसोच्नुहोस् कि वचनले आज तपाईँको जीवनमा मेल खान्छ, तपाईँलाई छुन्छ भने यो नसोच्नुहोस् उसले मलाई घोचेर भन्यो भने, त्यसरी सोच्ने होइन। धेरैजनाले चाहिँ त्यसरी गुनासो गर्थ्यो मेरै अगाडि पनि, होइन, कि यस्तो उस्तो भनेर। यदि उनीहरूले जसले वचन बोल्छ उसले वचन घोचेर हान्छ, यदि उसले वचनलाई तलमाथि गरेर बोल्छ भने त्यसको लेखा उनीहरू आफैले दिने हो, तपाईँले दिनु पर्दैन। तपाईँ यति मात्र हेर्नुहोस् कि परमेश्वरको वचन आजको दिन यो हप्ता मेरो लागि यो रहेछ भनेर त्यसबाट चाहिँ त्यो पाठ सिकेर चाहिँ र मनमा राखेर हेर्नुहोस्, यहाँ सुन्नुहोस् र यहाँ राख्नुहोस् है। अर्को हप्ता आउँदाखेरि चाहिँ के पढ्नुभयो भन्दाखेरि चाहिँ अकमक्क नहुनुहोस्। अनि जवानहरू अनि तयारी हुनुहोस्, किनकि हर घडी हर समय कति बेला कहाँनिर गएर तपाईँले वचन बोल्नुपर्छ, कति बेला कहाँनिर गएर सञ्चालन गर्नुपर्छ, कति बेला कहाँ गएर वर्सिप ल है भाइ आज गरिहालौँ त भनेर त्यस्तो दिन पनि आउँछ। त्यो आउँदाखेरि चाहिँ लाजमा नपर्नुहोस्, कुन मण्डलीको, फलाना मण्डलीको, यो होस् कि पास्टर होइन, पास्टर नि तपाईँहरूको पास्टर पास्टरमा नाम चाहिँ अगाडि आउँछ नि होइन पहिला, अनि त्यति बेला चाहिँ तपाईँहरू हर घडी तयार हुनु भने ओ फलाना मण्डलीको जवानहरू यस्तो रहेछन् भनेर चाहिँ एकदम आशिषित होस्, न कि लाजमा परेर आउँदैन ला थाहा छैन भनेर चाहिँ नबस्नुहोस्। जस्तै मलाई पनि हिजो अचानक पऱ्यो होइन, किनभने म पनि तयारी थिइनँ, मलाई पनि थाहा थिएन, तर पनि परमेश्वरको योजना रहेछ है यो चाहिँ। अनि एक दिन प्रार्थना गरेँ र परमेश्वरले यी कुराहरू दिनुभयो। साँच्चै नै आज परमेश्वरले हाम्रो निम्ति चाहिँ के भएर आउनुभएको छ भने आज ज्योति भएर चाहिँ परमेश्वरले आउनुभएको छ। हाम्रो जीवनमा चाहिँ आशिषहरू धेरै दिन चाहनुहुन्छ। जस्तै एउटा आवाज आउँछ परमेश्वरबाट कि छोरा म तँलाई चलाउँदैछु, छोरी म तँलाई यो दिँदैछु। यसलाई एकदम बुझ्नुहोस्, म दिँदैछु, म गर्दैछु है। धेरै मण्डलीमा यो पनि हुन्छ, प्रभु परमेश्वरको आवाज पनि आएको हुन्छ कि म यो मण्डलीमा काम गर्न चाहन्छु। के त चाहन्छु, चाहन्छु भनेपछि कस्तो हुन्छ, मान्छे चाहिँ ए डाइरेक्ट नबुझ, कतिजनाले नबुझेको खण्डमा चाहिँ के हुन्छ नि, डाइरेक्ट बुझिन्छ नि त, ए यो मण्डलीमा त अब आउने 6 महिनामा त आशिष आउँदैछ अरे, मेरो जीवनमा चाहिँ अबको 1 महिना बाइक आउँछ अरे। त्यसलाई फोकस गर्ने होइन कि त्यो 1 महिनासम्ममा चाहिँ के त्यो बाइक लिने योग्यको हुनुहुन्छ कि अब त्यो 6 महिनासम्म मण्डलीमा आउने आशिष पाउनको लागि के प्रार्थना र उपवासमा हुनुहुन्छ होइन? परमेश्वर दिन चाहनुहुन्छ, हरेक विश्वासी, हरेक परमेश्वरको नाउँको एक एकलाई चलाउन चाहनुहुन्छ, एक एकलाई त्यो वरदानले पनि भर्नु भएको छ। तर के त्यो वरदान चलाउन योग्यको छौँ? के त्यो परमेश्वर दिनुभएको आशिषलाई लिने योग्यको छौँ होइन? त्यो 1 महिनाभित्र हामी कति चुक्छौँ नि। फेरि परमेश्वरले दिन चाहनुहुन्छ, माथिबाट दिइसक्नुभयो, बिचमा आएको छ, तर के शैतानले फेरि रोक्छ त्यहाँनिर, रोकेर अनि त्यो के को लागि भने आउन दिँदैन। त्यसको लागि किन प्रार्थना गर्नु पर्यो, उपवासमा रहनु पर्यो, परमेश्वरको नजिक हुनु पर्यो, त्यो लिने योग्यको हुन पर्यो। अनि पछि गएर जब आउँदैन, जब ती कुराहरू मिल्दैन, अनि के सोचिन्छ, मेरो लागि त्यसरी प्रार्थना गरेको थियो, यस्तो आवाज आएको थियो होइन, खै त मैले पाएन, ए झुटा हो। त्यस्तो होइन, त्यो लिने योग्यको तपाईँ हामी आफै तयार।